गणतन्त्र दिवस 2082 को अवसरमा लमजुङ जिल्लामा 3 दिनसम्म विविध कार्यक्रम आयोजना गरी भव्य रूपमा राष्ट्रिय दिवस मनाइरहेको छ। गणतन्त्र दिवस मूल समारोह समितिका संयोजक पूर्णबहादुर गुरुङको संयोजकत्वमा जिल्ला समन्वय समितिमा बसेको बैठकले नेपाल सरकार गृह मन्त्रालयको निर्देशन अनुसार सरोकारवाला निकायहरूको सहभागितामा खेलकुद, सांस्कृतिक, सामाजिक र सचेतना कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही सन्दर्भमा जेठ 14 गते बेसी सहरको क्याम्पस रोड स्थित लमजुङ फुटसलमा कार्यालय प्रमुख र सञ्चारकर्मीहरूबीच भएको मैत्रीपूर्ण फुटसल खेलमा पत्रकारहरूको टिमले 5-7 गोल अन्तरले शानदार जित हात पारेको छ। पत्रकार महासंघ लमजुङका निवर्तमान अध्यक्ष परमेश्वर अधिकारीले जानकारी दिनुहुँदै उक्त खेलले आपसी समन्वय र मैत्रीपूर्ण सम्बन्ध थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। यस्तै आज बिहानै प्रदेश अस्पताल बेसी सहरमा रक्तदान कार्यक्रम र फुलबारी मञ्चमा प्रदेश आयुर्वेद चिकित्सालयको समन्वयमा योग तथा ध्यान शिविर सञ्चालन गरिएको थियो। जेठ 15 गते अर्थात् भोलि गणतन्त्र दिवसको मुख्य दिन बिहान 7 बजे बेसी सहरको मनाङ्गे चौताराबाट प्रभात फेरी आयोजना गरिनेछ, जसमा सरकारी कार्यालय, सुरक्षा निकाय, जनप्रतिनिधि, राजनैतिक दल, सञ्चारकर्मी, उद्योगी, व्यवसायी, गैर सरकारी संस्था तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिता रहनेछ। सोही दिन प्रदेश अस्पतालमा भर्ना भएका बिरामीलाई फलफुल वितरण गरिनेछ भने डिभिजन वन कार्यालयको सहकार्यमा वृक्षारोपण तथा विभिन्न स्थानमा सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। साथै 3 दिनसम्म सरकारी कार्यालय, सङ्घ संस्था तथा हरेक नागरिकका घरमा दीपावली गर्ने, रेडियो सन्देश प्रसारण र पत्रपत्रिकामा लेख रचना प्रकाशन गरी गणतन्त्र दिवसको महत्त्व जनसाधारणमाझ पुर्याउने काम पनि गरिरहेको छ।